दिएको ट्यागलाई चाहिँ कसरी हेर्नु दाइ तपाईँ एक्सनमै भयो भने?
होइन, उहाँहरूलाई दिएको चिज, उहाँहरूको चिजलाई मैले कसरी बोल्ने, बरु मलाई नदिँदा नि चल्छ। मेहनत अझ चाहिन्छ, अझ मेहनतको कमी छ र जहिले पनि चलचित्र कुराले मात्रै बन्दैन, मेहनत चाहिन्छ भन्ने कुरा चाहिँ म अझ पनि भनिरहेको छु। मैले मेरो टाइममा गरेको चिज र इभन अहिले पनि म गर्दाखेरि म एक्सनलाई त्यति नै टाइम छुट्याइरहेको हुन्छु। मलाई निखिल उप्रेती भन्यो नि भन्छ, मलाई किङ भन्यो भने नि अप्ठ्यारो लाग्छ, सुपरस्टार भन्यो नि अप्ठ्यारो। म एउटा सिम्पल मान्छे हो, मैले त्यति राम्रो काम जाने पनि छैन, तर यति हो मैले मेरै बारेमा तारिफ गर्नुपर्दा म बडा मेहनत गर्न चाहन्छु। विदेशी चलचित्रले एउटा राम्रो जरो गाडिसकेको छ, त्यो जरोलाई हामीले कमजोर गर्नको लागि पनि उनीहरूकै टाइपको चलचित्र बनाएर उनीहरूमाथि नै प्रहार गर्नुपर्छ भन्ने मेरो सोच हो। हाम्रै बजेटमा त्यो लेभलको कोसिस चाहिँ हाम्रो छ है, उनीहरूको बजेटमा त हामी जान सक्दै नै सक्दैनौँ।
त्यो मुग्लिनको पुलमा तपाईँ त्यो दोरीमाथि हिँडेकोदेखि लिएर जुन अपेक्षा थियो, सात तलाबाट हाम फालेको अपेक्षा थियो, त्यस्तो के नयाँ चिज आउँछ है आचार्यमा?
हजुर। हजुर। आचार्यमा त्यस्तो धेरै नै छ नयाँ चिज, जो युवाहरूले चाहिँ सोचेर ओहो यो स्टन्ट, ओहो कति थ्रिल छ।
ए ओके। दाइदेखि 40 कट्नु पर्ने होइन?
ल किन नकट्नु?
अनि होइन, के यो सम्यक हो यो 40 कटेका नायकहरूसँग कट खेलिरहनु भएको छ कसरी?
होइन होइन, त्योभन्दा यङहरूसँग पनि छ।
दाइ पोलिटिक्समा आउनुहुन्न?
म ठ्याक्कै कुनै पनि चिजलाई म आउँदिनँ भनेर यस्तो दृढ सङ्कल्प म गर्दिनँ। म काम गर्दै जाने हो, म समयमा जिउने मान्छे हो। अहिले चलचित्र खेल्दैछु, माया पाएको छु होइन, र कुन दिन होइन हामी नै जानु पर्छ कि क्या भनिरहेको छ नि त, लास्ट अप्सन त छ नि, कहाँसम्म पुग्ला केही भएन भने त्यहाँ पनि जान सकिन्छ। वर्षौँ वर्ष, 30 वर्ष, 40 वर्ष, नयाँ बच्चा जन्मेको बेलादेखि 30 वर्षको अनुहारसम्म एउटै व्यक्तिहरू नेता भइरहेको देख्दाखेरि होइन, त्यतिखेरसम्म त आइफोन र स्यामसङहरूले कतिवटा मोडल ल्याइदिइसके।
राधा राधे
के थियो?
राधा होइन, राधे राधे पछि सायद म निखिल दाईको इन्टरभ्यू गर्छु।
राधे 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 राधे।
दाइ लामो ग्याप भयो है, किन दाइ यति लामो ग्याप लिनु भयो दाइ?
लामो ग्याप भयो भने त्यही त हो नि, मैले नि धेरै चलचित्रहरू खेलिरहेको थिएँ। चलचित्र खेल्दा खेल्दै म भित्र पनि एउटा भित्री जिज्ञासाहरू धेरै हुन्छ, त्यो म आफ्नै जिज्ञासाको लागि दौडधुपमा थिएँ भनौँ न, भौतारिरहेको अवस्था थियो। त्यो मसँग भइरहेको छ, मलाई मेरै जिज्ञासाले तानिरहेको हुन्छ, त्यसले गर्दा अलिकति बेला बेलामा म टाढा हुन्छु।
मान्छेलाई चाहिँ निखिल दाईमा आएको यो परिवर्तन जुन छ नि, action star, action hero film गरिरहनु भएको थियो, एक्कासी निखिल दाई पर्दाबाट टाढा हुनुभयो, अध्यात्मतिर लाग्नुभयो, यसले धेरै मानिसहरूलाई चाहिँ अलिकति अचम्मित बनाइरहेको थियो। दाइ तपाईँलाई चाहिँ किन यस्तो सोच आयो दाइ?
होइन, पक्कै पनि मैले अरूलाई भन्नुपर्दाखेरि पनि हामी कुनै पनि एउटै प्रोफेसनको लागि त्यसैमा भएर त्यसैमै यो धरती छोडेर जाने भन्ने सोच हुँदैन। हामीहरू धेरै जिज्ञासाका साथ जन्मिएका हुन्छौँ र आफूभित्रको जिज्ञासा पुरा गर्न त्यति नै जरुरी हुन्छ। र मैले त्यो झट्ट छोडेको होइन, त्यो देख्दा झट्ट छोडेको देखिए पनि त्यो वर्षौँ अगाडिदेखि त्यो सवाल म भित्र चाहिँ उठि नै राखेको थियो र इभन अहिले पनि उठिरहेछ। र अहिले पनि मसँग फुर्सद भएसम्म, मैले टाइमले भ्याएसम्म म सबैसँग टाढा भएर मेरो आफ्नो जिज्ञासामा लागि नै राख्छु। म खास जानेर जान्न जरुरी छ भन्ने सोचले गर्दा आफ्नो जिज्ञासा आफैले नै पुरा गर्नुपर्छ भन्ने सोच पनि।